एउटा साथी आउनुभयो र उहाँले एउटा समस्या लिएर आउनुभएको थियो। के भन्दा तपाईँको चाहिँ कि म सेभिङ गर्न सक्दिनँ, म बचाउन सक्दिनँ, म 4 लाख 5 लाख महिनाको कमाइराखेको छु तर पनि मेरो सेभिङ भइराखेको छैन भने यसको लागि के सल्युसन हुनसक्छ, प्लिज गरिदिनु पर्यो भनेर उहाँ मसँग आउनुभएको थियो। हेर्नुहोस्, र जे मैले उहाँसँग गरेको थिएँ सेम तपाईँलाई पनि म भन्न गइरहेको छु। सायद यसले तपाईँलाई पनि लाखौँ डलरको इन्फर्मेसन दिनेवाला छ, लाखौँ डलरको तपाईँलाई नलेज दिनेवाला छ। प्लिज यो भिडियोलाई अन्तसम्म हेर्नुहोला, do not skip it, watch till end. त सिम्पल मैले एउटा सानो टेक्निक उहाँसँग गरेको थिएँ। के भन्दा तपाईँको चाहिँ हाम्रो माइन्डले तपाईँको चाहिँ दुईवटा कुरामा काम गर्छ कि, एउटा पेन र एउटा प्लेजर। राम्रोसँग बुझ्नु होला, एउटा पेन र एउटा प्लेजर। यानि हाम्रो माइन्डले चाहिँ नि प्लेजरलाई एक्सेप्ट गर्न खोज्छ र पेनलाई अभोइड गर्न खोज्छ। राम्रोसँग बुझ्नु होला, हाम्रो माइन्डले पेनलाई अभोइड गर्न खोज्छ र प्लेजरलाई एक्सेप्ट गर्न खोज्छ। र सेम प्रिन्सिपललाई म अप्लाई गरेर उहाँसँग एउटा सानो तपाईँको चाहिँ म्याजिक अथवा सानो एउटा टुल गरेँ, तपाईँको what it is, तपाईँको चाहिँ टेक्निक गरेको थिएँ। सेम कुरा म तपाईँहरूलाई पनि गराउन गइरहेको छु, तपाईँहरूले पनि यसलाई अप्लाई गर्नुहोला। के भन्दा थिएँ तपाईँको चाहिँ नि उहाँलाई मैले आँखा चिम्म गर्न लगाएँ। Just close your eyes. तपाईँले गर्दा पनि हुन्छ, तपाईँले पनि गर्दा हुन्छ, तपाईँलाई पनि यस्तो समस्या छ भने तपाईँले गर्दा पनि हुन्छ। जस्ट क्लोज your आइज, आँखा चिम्म गर्नुहोस्, टेक अ लङ ब्रेथ, मजाले 4-5 वटा 8-10 वटा लामो सास लिनुहोला एन्ड जस्ट इमेजिन गर्नुहोस् कि जति पनि तपाईँसँग पैसा आइराखेको छ, यो पैसालाई तपाईँले खर्च गरेर तपाईँलाई कतिको प्लेजर आइराखेको छ, कतिको मजा आइराखेको छ, कतिको इन्टरटेनमेन्ट तपाईँले पाइराख्नु भएको छ। जस्ट भिजुलाइज गर्नुहोस्, जस्ट इमेजिन गर्नुहोस्। तपाईँले जाँड खाइराख्नु भएको छ, तपाईँले रक्सी खाइराख्नु भएको छ, तपाईँ पार्टीमा गइराख्नु भएको छ, तपाईँ बियर बारमा गइराख्नु भएको छ, तपाईँ डान्स बारमा गइराख्नु भएको छ, तपाईँले साथीलाई पैसा दिइराख्नु भएको छ र वाट एभर जे जे गरिराख्नु भएको छ, सबै कुरालाई भिजुलाइज गर्नुहोस्। गर्नुभयो? यस। गरिसक्नुभयो? यस। अब यो तपाईँको चाहिँ नि 8, 10, 15, 20 सालसम्म चलिराखेको छ। 8, 10, 20 सालसम्म सेम हेर्नुहोस् के के गरिराख्नु भएको छ, जति पनि पैसा आइराखेको छ त्यो पैसाले तपाईँले के के गरिराख्नु भएको छ पुरै भिजुलाइज गर्नुहोस्। गरिसक्नुभयो? यस। अब फेरि again take a long breath, मजाले सास लिनुहोला, राम्रोसँग ब्रेथ लिनुहोला। त्यसपछि अब यो भिजुलाइज गर्नुहोस् कि 20 सालपछि तपाईँको लाइफमा एक्ज्याक्टली के भइराखेको छ, तपाईँको फ्यामिलीमा के भइराखेको छ, तपाईँको छोराछोरीसँग के भइराखेको छ, तपाईँको छोराछोरीको कन्डिसन के छ, तपाईँको घरको कन्डिसन के छ, तपाईँको फ्यामिलीको कन्डिसन के छ, तपाईँको स्टेटसको कन्डिसन के छ, तपाईँसँग के के भइराखेको छ, जति पनि नराम्रो कुराहरू भइराखेको छ, जति पनि पेनको कुराहरू भइराखेको छ, यो पेनलाई पनि आफ्नो दिमागमा लिएर आउनुहोस्। आफ्नो माइन्डमा पुरै पिक्चरलाई के गर्नुहोस् भन्दा तपाईँको छ नि एज it is लिएर आइदिनुहोस्। 20 सालपछि what exactly happening wrong things in your life, exactly तपाईँको लाइफमा के के नराम्रो कुरा भइराखेको छ पुरै कुरालाई भिजुलाइज गर्नुहोस्, पुरै कुरालाई मुभी बनाउनुहोस्, पुरै कुरालाई इमेजिनेसन गर्नुहोस् 2-3 मिनटसम्म। अनि उहाँले पुरै इमेजिनेसन गर्नुभयो। त्यसपछि 4-5 मिनटपछि मैले उहाँलाई आँखा खोल्न भने, okay now open your eyes. अनि उहाँले आँखा खोल्नुभयो। लिटरली उहाँको आँखादेखि आँसु निस्किराखेको थियो। हेर्नुहोस्, आँसु निस्किराखेको थियो, रोइराख्नु भएको थियो उहाँ। What happen भनेर मैले उहाँलाई सोधेँ, के भयो बल्ल मलाई भन्नुहोस्। सर अबदेखि म सेभिङ गर्छु सर, अबदेखि म सेभिङ गर्न कोसिस गर्छु सर भन्नुभयो। मैले के भयो ल मलाई भन्नुहोस्, के परिवर्तन पाउनुभयो, के डिफ्रेन्सेस पाउनुभयो? अनि उहाँले मलाई भन्नुभयो, लिटरली मैले यो देखिराखेको थिएँ कि मेरो बच्चा बच्ची रोडमा गएर तपाईँको चाहिँ भिख मागिराखेको छ, मेरो बच्चा बच्ची तपाईँको ट्राफिक जाममा गएर तपाईँको चाहिँ बसमा गएर तपाईँको चाहिँ नि कारमा गएर चाहिँ they are begging for the money, they are asking for the money, पैसा मागिराखेको छ, भिखारी भइसकेको छ, भिख मागिराखेको छ मेरो बच्चा बच्चीले। एक्ज्याक्टली मैले यो कुरा देखेँ तपाईँको चाहिँ, I will save, I will save भनेर उहाँले मलाई कमिटमेन्ट गरेर जानुभएको छ। हेर्नुहोस्, यो यहाँ के भयो, हाम्रो माइन्डले दुईवटा कुरामा काम गर्छ के। Just try to understand the science behind it. या त पेनलाई यसले अभोइड गर्न खोज्छ, या त यसले प्लेजरलाई लिन खोज्छ। अब उहाँको माइन्डमा के आयो, पेन आयो। अब यो पेन आउने बित्तिकै प्लेजरको भ्यालु भयो 0, पेनको भ्यालु बढ्यो कि। अब उहाँलाई यो लाग्यो कि यो प्लेजर भन्दा यो पेनलाई मैले अभोइड गर्न जरुरी छ। यदि म यो प्लेजरको पछाडि दगुरेँ भने यो मेरो पेन बढ्नेवाला छ, यो पेनले मलाई सताउनेवाला छ। अब त्यो पेनलाई अभोइड गर्नको लागि उहाँको माइन्डले उहाँलाई फोर्स गर्छ नै गर्छ।